विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 13 गते सोमबारमा अभिवादन अद्वैत प्रदीप बलराम जी सी सरस्वती, भैरवा, लुम्बिनी प्रदेश, नेपालबाट। संसारका हामी सबैलाई मुक्तिको निमित्त बृहदारण्यक उपनिषदले सुषुप्तिको विषयमा विशेष जोड दिएको छ। संसारका हामी सबैका लागि, सबैको मुक्तिको लागि मुक्तिशास्त्र बृहदारण्यक उपनिषद लगायत धेरै उपनिषदहरूले सुषुप्तिको प्रसङ्ग उठाइरहनु भएको छ, देखाइरहनु भएको छ। सबैभन्दा सजिलो बाटो संसारका सबैलाई, हामी सबैलाई। त्यसकारणले यो सुषुप्ति जो छ त्यसको विषयमा हामीले राम्रोसँग जान्यौँ भने यति बेला पनि साह्रै काम दियो, पछि पनि सधैँ काम दिइरहन्छ। अर्थात् सधैँ मुक्त रूपले हामी रहिरहन सक्छौँ। मुक्त रूपले रहिरहनु भनेको आनन्द मात्रले रहिरहनु हो। सदा मुक्त रूपले रहिरहनु भन्ने जो अर्थ हो त्यो हो आनन्द मात्रले रहिरहनु, हर हालतमा आनन्द मात्रले रहिरहनु। सुषुप्तिको साधनलाई हामीले लियौँ भने, जसको वर्णन बृहदारण्यक उपनिषद आदिहरूले धेरै ठाउँमा यसबारेमा बताउनु भएको छ, त्यसको साधनले, त्यसको आधारले हामी सबै सधैँ आनन्द मात्रले हामी रहिरहन सक्छौँ। सधैँ आनन्द भनेको अखण्ड सुख हो। सधैँ आनन्द, सधैँ आनन्द भनेको अखण्ड सुख हो। यो ब्रह्म रूपले हुन्छ। ब्रह्म भनेको अखण्ड सुख हो। ब्रह्म भनेको सधैँ आनन्द हो। केवल आनन्द मात्रको नाम हो ब्रह्म। त्यसैले संसारका हामी सबैको यथार्थ पारमार्थिक स्वरूप हो ब्रह्म। पारमार्थिक भनेको सधैँ ठहर्ने, सधैँ टिक्ने, सधैँ यथार्थ स्वरूप, त्यो हो ब्रह्म। हर हालतमा ब्रह्म। यसकारणले संसारमा हामी व्यक्तिगत रूपमा अनेक अनेक रूपमा धेरै रूपमा भए तापनि ब्रह्म रूपले हामी सबै एउटै हौँ। किनकि हामी सम्पूर्णको पारमार्थिक यथार्थ स्वरूप केवल ब्रह्म मात्रै हो। ब्रह्म भनेको अखण्ड सुख, सधैँ सुख, सधैँ सधैँ सुख भनेको आनन्द मात्रै, केवल आनन्द। यही कुरा सुषुप्तिको आधारबाट शास्त्रले देखाएको छ। अब सुषुप्ति त संसारका हामी सबैको अनुभवको विषय हो। यो संसारका हामी सबैको जो सधैँको अनुभवको विषय छ, त्यो दृष्टान्तबाट त हामी सबैलाई सबैभन्दा सजिलो हुन्छ, किनभने शङ्का गर्ने ठाउँ भएन। आफ्नो अनुभवमा त सबैको विश्वास त हुन्छ। अब सुषुप्ति भनेको गाढा निद्राको अनुभव हो। गाढा निद्राको अनुभवमा आनन्द मात्रको अनुभव हुन्छ त्यहाँ, केवल आनन्द मात्रको अनुभव हुन्छ त्यहाँ सुषुप्तिमा, सुषुप्त भएर रहँदा। अब हामीले सुषुप्तिको महत्त्व कति ज्यादा छ भन्ने कुरा हामीले पैसाको दृष्टिकोणबाट यसलाई हेरौँ। यद्यपि पैसाको विषय यो होइन, पैसाबाट मूल्याङ्कन गर्ने विषय यो होइन, तापनि बुझ्न सबैभन्दा सजिलो पैसाकै दृष्टिकोणबाट हुन्छ। संसारका हामी सबैले कुन कति महत्त्वको रहेछ भन्ने कुरा पैसाको दृष्टान्तबाट ल्याउँ भने बुझ्नलाई, लिनलाई, पत्याउनलाई सबैभन्दा सजिलो हुन्छ। अब पैसाको दृष्टिकोणबाट यसलाई मूल्याङ्कन गर्ने हो भने यद्यपि पैसाको विषयबाट यो मूल्याङ्कन गर्ने विषय होइन, तर केवल बुझ्नको लागि, किनभने जसरी बुझ्न सकिन्छ यथार्थ कुरा, यस्तो उदाहरण त लिनु पर्यो नि, यस्तो दृष्टान्त त लिनु पर्यो नि, यस्तो आधार त लिनु पर्यो नि, जसरी हामीले हाम्रो वास्तव स्वरूपलाई छर्लङ्ग बुझ्न सक्छौँ त्यो त्यो उपाय त हामीले अपनाउनै पर्ने हुन्छ, त्यो त्यो उपाय त लिनै पर्ने हुन्छ। र संसारमा पैसाको खेल, पैसाको जो महत्त्व छ, अझ वर्तमान समयमा सबैभन्दा महत्त्व भएको हुनाले हामीले यस दृष्टिकोणबाट सबैले सजिलै बुझ्न सक्छौँ। अब यसरी मूल्याङ्कन गर्दाखेरि के हुन्छ भने, अब जो छ आनन्द मात्र, जो अखण्ड सुख हो, जो ब्रह्म हो, यो सबैको यथार्थ स्थिति हो। जसरी खरबौँ रुपियाँको महत्त्व हुन्छ, खरबौँ, खरबौँ भनेको लाख करोड अरब पछि आउनेलाई खरब भनिन्छ। खरबौँ, खरबौँ असीमित, खरबौँ भनेको असीमित। यद्यपि यो नील पद्म शङ्ख आदि नामले भनिन्छ, खरबौँको अङ्क भन्दा पनि अझ हामी अगाडि जान चाह्यौँ भने नील पद्म शङ्ख आदिको शब्दहरू आउँछन्। खरबौँको अर्थ के भन्दाखेरि असीमित, असीमित महत्त्व, किनभने सदाकालीन महत्त्व हो नि। त्यसकारणले मूल्याङ्कनमा जो आनन्द छ, जो अखण्ड सुख हो, जो ब्रह्म हो, यो हो खरबौँ खरबौँ को हैसियतको, अर्थात् असीमित हैसियतको, यसको सीमा छैन। अङ्कहरूमा बरु सीमा हुन्छ, तर यो आनन्दमा, यो अखण्ड सुख जो ब्रह्म छ, यसको सीमा छैन, किनभने यो त अनन्त हो नि, सीमा रहित वस्तु हो। तर जसरी बुझ्न सकिएला त्यसरी बुझ्नको लागि हामीले खरबौँको उदाहरण दियौँ। अब खरब, एक खरब बराबरको मूल्याङ्कन हामीले ज्ञाताको हिसाबमा लिन सक्छौँ। ज्ञाता भाव जो हिजो पनि संक्षिप्तमा वर्णन भएको थियो, ज्ञाता भाव भनेको साक्षी भाव। साक्षी भाव पनि ज्यादै महत्त्वपूर्ण छ यो मुक्त भएर रहिरहनलाई। साक्षी भाव, ज्ञाता भाव, जसरी 1300 वर्ष अगाडि प्रथम जगतगुरु शङ्कराचार्यले सदा मुक्त भएर रहिरहनलाई, अर्थात् आनन्द मात्रमा, अखण्ड सुखमा, ब्रह्म मात्रमा रहिरहनलाई बाटो देखाउनु भयो ज्ञाता अथवा साक्षी भावबाट। जस्तो हामी अब राजधानी पुग्नु छ भने आफ्नो सहरको एयरपोर्टमा पुग्यौँ भने हामी सजिलै आफ्नो राजधानीमा पुग्छौँ। जस्तो दृष्टान्तमा काठमाडौँ राजधानीमा भैरवाको एयरपोर्टमा हामी पुग्यौँ भने त हामी सजिलै पुग्छौँ नि। पहिला त भैरवाको एयरपोर्टमा हामी पुग्नु पऱ्यो नि, कहाँ? काठमाडौँ जानलाई। हाम्रो सारा प्रयत्न हो भैरवाको एयरपोर्टमा पुग्ने, किन त्यहाँ पुगेपछि हामी प्लेनको साधनले काठमाडौँ पुगिहाल्छौँ, हर हालतमा पुग्छौँ। त्यस्तै स्टेसन हो यो, साक्षी भन्ने स्टेसनको नाम हो, मुक्तमा पुग्ने। ज्ञाता भन्ने स्टेसनको नाम हो, पशुपतिनाथमा पुग्ने स्टेसन, अर्थात् काठमाडौँ पुग्ने स्टेसन। त्यो स्टेसनको एयरपोर्ट जो स्टेसन हो, अर्थात् साक्षी ज्ञाता बुझ्नलाई यहाँ स्टेसन भन्ने उदाहरण आएको छ। यसरी बुझ्नु पर्यो। स्टेसनमा पुग्यो कि हामी गन्तव्यमा पुग्छौँ, पुग्ने ठाउँमा पुग्छौँ, पहिला स्टेसनमै पुग्नु पर्यो। यसरी सदा मुक्त हुनको लागि हामी साक्षी भाव अथवा ज्ञाता भावमा पुग्नु पर्यो। यो मूल्याङ्कनको दृष्टिकोणले एक खरब हैसियतको, एक खरब सदा मुक्त स्थिति त त्यो त खरबौँ भयो, असीमित भयो। त असीमित धनराशि प्राप्त गर्नलाई एक खरबबाटै सुरु गर्नु पर्यो। त्यस्तै सदा मुक्त हुनलाई हामीले ज्ञाता भावबाट सुरु गर्नु, साक्षी भावबाट सुरु गर्नु पर्यो। जो सारा भाव र अभावलाई जान्ने, भाव र अभावदेखि अलग्गै जो सदा विद्यमान लगातार रहिरहेको छ, यस्तोलाई भनिन्छ ज्ञाता, यस्तोलाई भन्छ साक्षी भाव। यसरी लियो भने हामी पुग्छौँ सिधै सदा मुक्त स्वरूपमा, जो हामी संसारका सबैलाई चाहिएको छ, किनकि हामी सधैँ आनन्दमा रहन चाहन्छौँ। यद्यपि हामीले यो विषयमा नलियौँ, मानौँ एकछिनलाई, संसारका हामी त सबै आनन्दका लागि नै दौडिरहेका छौँ नि। कसरी आनन्द प्राप्त गर्न सकिएला, त्यसैका लागि न हो सारा संसार दौडधुप गरिरहेको। अब वेदान्तले सजिलो तरिका बताइदियो सुसुप्तिको आधार दिएर। अब जो छ सदा मुक्त हुनको लागि मूल्याङ्कनको दृष्टिकोणबाट सधैँ आनन्द, अखण्ड सुख ब्रह्म रूपले रहिरहनुको लागि जो खरबौँको हैसियत छ अथवा असीमित हैसियतको छ, त्यहाँ पुग्नलाई खरबबाट सुरु गर्नु पर्यो, अर्थात् ज्ञाता र यो साक्षीबाट सुरु गर्नु पर्यो। अब त्यहाँ पुग्नलाई ज्ञाता भाव साक्षी भावमा पुग्नलाई अर्थात् खरब भावमा पुग्नलाई हामीले करोड भावलाई समात्नु पर्यो। मूल्याङ्कनमा करोड भावलाई हामीले समातेपछि अनि हामी त्यसपछि मात्रै खरबलाई समात्न सक्ने हुन्छौँ। भनेपछि त खरबको आधार त करोड भयो नि त। करोड भने जस्तै सुसुप्तिलाई लिनु पर्यो, गाढा निद्रालाई लिनु पर्यो, मूल्याङ्कनमा करोडको हैसियत बनाउनु पर्यो, अनि मात्रै हामी खरब र खरबौँमा पुग्न सक्छौँ। त्यस्तै ज्ञाता र साक्षीमा पुगेर त्यसपछि सदा मुक्तमा पुग्न सक्छौँ। त्यसैले सुसुप्तिको महत्त्व कति भन्दा जसरी करोड रुपियाँको महत्त्व छ। अब करोड रुपियाँ जम्मा गर्नलाई त लाखौँमा लाग्नु पर्यो नि, लाखपट्टि लाग्नु पर्यो नि पहिला त, एकैचोटि त करोड त हुँदैन। त्यसैले लाखमा लाग्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि स्वप्नलाई लिनु पर्यो। स्वप्न सारा स्वप्न रूप हो, आउने जाने हो, नरहिरहने हो। स्वप्न भावलाई लिनु पर्यो, किन स्वप्न सबैको अनुभवको कुरा हो। मूल्याङ्कनमा स्वप्न हो लाख रुपियाँ हैसियतको, लाख रुपियाँ हैसियतको। अब लाख रुपियाँ जम्मा गर्नलाई त हजार हजारबाट सुरु गर्नु पर्यो नि त। हजारको हैसियत हो जाग्रत अवस्था, 1000को हैसियत हो जाग्रत अवस्था मुक्तिको दृष्टिकोणबाट। भनेपछि सबैभन्दा तल्लो अङ्क आयो मूल्याङ्कनमा, सबैभन्दा तल्लो अङ्क आयो जाग्रत अवस्था। जाग्रत अवस्था भन्दा धेरै महत्त्व स्वप्न अवस्था, स्वप्न अवस्थाभन्दा धेरै महत्त्व सुसुप्ति अवस्था, सुसुप्ति अवस्थाभन्दा धेरै महत्त्व ज्ञाता अथवा साक्षी भावको महत्त्व, अनि परिणाममा आनन्द मात्र, अखण्ड सुख ब्रह्म मात्र। मूल्याङ्कनमा पहिला हजारको तहमा, त्यसपछि लाखौँको तहमा, त्यसपछि करोडौँको तहमा, त्यसपछि खरबको तहमा, त्यसपछि खरबौँ खरबौँ असीमितको तहमा। यो क्रम छ मूल्याङ्कनको दृष्टिकोण। भनेपछि जाग्रत अवस्था मुक्तिको दृष्टिकोणले कति तल्लो रहेछ। अब मुक्त भएर रहनुको स्थिति मूल्याङ्कनको दृष्टिकोणले सबैभन्दा माथि रहेछ, छर्लङ्ग भयो। तर हाम्रो व्यवहारमा सामान्य रूपमा के छ भने जाग्रत अवस्था खरबौँ खरबौँको हैसियतमा बसेको छ, त्यस कारणले मुक्त हुन गाह्रो भयो। मुक्तिको दृष्टिकोणले जसलाई 1000को मूल्याङ्कनमा राखेको छ, सामान्य दृष्टिकोणले हामीले त जाग्रतलाई त खरबौँ खरबौँको हैसियतमा ल्याउँ। त्यस कारणले हामी सधैँ यसमा फसिराख्यौँ, जन्मिया छ मर्या छ, जन्मिया छ मर्या छ, जन्मिया छ मर्या छ, सधैँ सधैँ यसमा फस्यौँ। अब त्यसपछि जो स्वप्न हो, जो धेरै महत्त्वको हो। त्यसलाई हामीले मूल्याङ्कनको दृष्टिकोणमा के गर्यौँ भन्दा जम्मा 500 रुपियाँको हैसियतमा राख्यौँ। जम्मा 500 हैसियत, जम्मा 500 अथवा त्यसलाई 2000 भनिदिउँ, किन 1000 त अब यथार्थ दृष्टिकोणबाट ऊ भयो। अब यथार्थमा अब सारांशमा के भन्दाखेरि जाग्रत अवस्थालाई हामीले खरबौँमा लिएका छौँ, त्यो हाम्रो मुक्तिको दृष्टि गल्ती हो। स्वप्नलाई हामीले साह्रै कम मूल्याङ्कनमा लिएका छौँ, जस्तो 1000को बदला 2000, त्यो पनि साह्रै। सुसुप्तिलाई पनि हामीले त्यस्तै नगण्य रूपमा लिएका छौँ। त्यस कारणले हाम्रो मुक्ति ढिलो भएको हो। यो मूल्याङ्कनको दृष्टिकोणले हामीले लियौँ भने हाम्रो स्थिति सधैँ सधैँ मुक्तमा रहिरहन सक्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत्।